एक समयको कुरा हो, नेपालको एउटा सानो गाउँमा रमेश नामको एक केटा र सीता नामको एक केटी बाँच्थे। उनीहरू बाल्यकालदेखि साथी थिए र सँगै धेरै रमाइला पलहरू बिताएका थिए। समयसँगै उनीहरूको सम्बन्ध प्रेममा विकसित भयो। एक दिन उनीहरू हरियो खेतमा हिँड्दै गर्दा दशैंको चाडको बारेमा बहस गर्न थाले। रमेश आफ्नो परिवारसँग चाड मनाउन उत्साहित थियो, तर सीता भने अनाथालयमा स्वयंसेवा गर्न चाहन्थी, जसले गर्दा त्यो चाडको समयको सदुपयोग हुने विश्वास गर्दथी।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो त्यत्रो महिनाको लागि।
उनीहरूको कुरा बढ्दै गयो र चाँडै जस्तो उनीहरूको बहस झगडा बन्यो। रमेशले सोच्यो कि सीता स्वार्थी छ, परिवारको परम्पराको महत्त्वलाई बेवास्ता गर्दै। दोस्रोतर्फ सीता रमेशलाई आफ्नो सोचमा अन्धो भएको महसुस गर्दै थिइन् र केवल आफैको बारेमा मात्र सोचिरहेको ठानिन्। उनको झगडाले साथीहरूको ध्यान खिच्यो। उनीहरू दुवैको मनमा चित्त बुझ्दैन थियो, तर एकअर्काप्रति कति माया गर्छन् भन्ने कुरा बुझ्न कठिनाई भइरहेको थियो। त्यसै रात रमेश एक्लै धेरै समय हिँड्न निस्कियो, झगडाको बारेमा सोच्दै।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो त्यत्रो महिनाको लागि।
उसले सीतासँगका ती सबै पलहरू सम्झिन थाल्यो जब उसले सीतालाई साथ दिएको थियो र कठिनाइमा पनि उनलाई समर्थन गरेको थियो। उसले बुझे कि उनीहरूका विचार भिन्न भए पनि एकअर्काप्रति मायाको कमी छैन। अर्को दिन रमेशले माफी माग्नको लागि सीतालाई नदीको किनारमा भेट्न गयो, जहाँ उनीहरू प्राय भेट्थे। म मेरो प्रतिक्रियाको लागि माफी चाहन्छु, उसले भनी, हाम्रो विचार भिन्न हुन सक्छ, तर म तिम्रो सम्मान गर्छु। सीता मुस्कुराइन्, रमेशको माफी स्वीकार गर्दै।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो त्यत्रो महिनाको लागि।
म पनि माफी चाहन्छु। मैले तिमीलाई दुःख दिन चाहेको थिइनँ। म मात्र केही अर्थपूर्ण गर्न चाहन्थे। उनीहरूले बाँकी दिन एकअर्काको दृष्टिकोण बुझ्नमा बिताए। उनले रमेशको परिवारसँग दशैं मनाउने निर्णय गरे तर अनाथालयमा स्वयंसेवाको लागि पनि समय निकाल्ने सहमति जनाए। उनको झगडाबाट रमेश र सीताले संवाद र सम्झौताका महत्त्वको सिकाइ पाए। उनीहरूको प्रेम अझ बलियो भयो र भिन्नताहरूले उनीहरूलाई नजिक ल्याउन सक्छ भन्ने कुरा बुझे। त्यस दिनदेखि उनीहरूले प्रत्येक चुनौतीसँगै सामना गरे, यो प्रमाणित गर्दै कि प्रेमले कुनै पनि आँधीको सामना गर्न सक्छ।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो त्यत्रो महिनाको लागि।
रमेश र सीता बीचको झगडा दशैंको चाड मनाउने विषयमा थियो। रमेशले आफ्नो परिवारसँग चाड मनाउन चाहन्थे, जसलाई उसले परिवारको परम्परा र महत्त्वको रूपमा देखेको थियो। तर सीता भने त्यो समयमा अनाथालयमा स्वयंसेवा गर्न चाहन्थी, जसले गर्दा उनीहरूले चाडको समयलाई अरूको लागि अर्थपूर्ण बनाउने सोच राखेकी थिइन्।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो त्यत्रो महिनाको लागि।
यस विषयमा विचार भिन्नता हुँदा रमेशले सीतालाई स्वार्थी ठान्यो, जबकि सीता रमेशको सोचलाई संकुचित र आत्मकेन्द्रित मान्न थालिन्। यसै कारणले गर्दा उनीहरू बीचमा गरमागरम बहस र झगडा भयो।
तँ बेलुकी अलि ढिला आउँदा त यो मन।